के भएर चाहिँ यहाँ कुरा त बुझ्नै पर्यो नि। के भएको भाइ यहाँ? के भएर छ?
है के सिकाइरहेको होला नि, के सिकाइरहेको होला कि खै, हेरिरहेको भने।
तपाईँले त्यतिकै के नबुझी हेर्नुभयो? अघिदेखि यस्तै गरिरहेछ।
यो चाहिँ टाइपको बिचरा हो।
मलाई चाहिँ उयो के बाइकको के हुनु कार्यक्रम हुनु लाग्यो क्या?
ए हो, सबै छ बाइक, सबै सबै
अँ ऊ त्यहाँ रेस ए त्यो जसले बिस्तारै कुदाउँछ त्यही फर्स्ट हुने होला क्या हो?
त्यही होला। ओ यसले चाहिँ त्यो खुट्टा फुल्दैन चाहिँ राम्रो चलाउँछ
कुन चाहिँले के जसले पनि गर्नु पाउने के हो?
त्यो स्कुटीवाला चाहिँ।
यस्तो त हामी पनि कुदाइहाल्छ नि यार।
होइन नि, त्यो त त्यो कहाँ चार राउन्ड घुम्दैन उहीँ बसिरहन्छ।
कुन चाहिँले चाहिँ राम्रो कुदाउँछ भने?
ऊ त्यो रातो रातो त्यहाँ हेर्नु न, त्यो हेर्नु नि, उही बस्छ।
ए रातो स्कुटीले? ल ल हेरौँ है। अँ यस्तो के सुपर फास्ट होइन, स्लो रेस चाहिँ हो जस्तो छ। अँ ए त्यो ए बिचरा यार, बाँदरहरू पुरा भिजेछ नि त यार। ओहो यार सबै भिजेर बर्बाद भएछ त। लुगा लाउनु पऱ्यो नि त। यो उयो जस्तो लाग्यो मलाई, सोलो रेस जस्तो लाग्यो। के हुनु लाग्यो भाइ? के हुनु लाग्यो यहाँ? स्लो रेस हो? नलिने के लिनु, जसले लिए पनि हुने?
जसले लिए पनि हुन्छ।
ए ए ए कति? ए 700 रुपियाँ?
600 रुपियाँ
अहिले अब स्कुटी सबै पानीले भिजाएको छ, म झ्यापझ्याप ब्रेक लगाएर जानु लड्छ।
सबैको सब स्कुटी पनि पायो, हेर्नु स्कुटी बाइक साइक सबै।
ए
फर्स्टलाई 15,000, सेकेन्ड 10।
ए फर्स्ट त के हुन्थ्यो र म यस्तो खतरा खतरा कुदाएर। ए यहाँ चाहिँ ट्रायल गर्ने होला अनि त्यहाँ गएर गर्ने होला
कस्तो कहाँ कहाँ के गर्ने?
सिक्ने। अनि उहाँनिर अब गेम हुन्छ अरे 10,000 15,000 अरे, इन्ट्री फी चाहिँ 700 अरे के। जसले बिस्तारै कुदायो त्यही फर्स्ट के, छिटो कुदाउने होइन कि ढिलो कुदाउने चाहिँ।
त्यो पनि राम्रै हो।
उ त्यसले चाहिँ राम्रो कुदाइरहेको छ अरे उयो भाइले भनेको कि।
हो र?
ऊ त्यही अर्कै अर्कै छ नि त। त्यो त अनि स्ट्यान्ड त्यहीँको त्यहीँ बस्यो भइहाल्ने, हिँड्नु पनि त पऱ्यो नि त अगाडि होला नि। यो भाइको एकचोटि भिडियो खिचेर आउँछ। के भाइ सोलो रेस हुनुला हो? सोलो रेस हुनुला हो? के तपाईँको भएन अरे?
हजुर
तपाईँको भएन अरे कुदाएको?
हजुर,
तपाईँको राम्रो कुदाइरहेछ भनिरहेछ त उयो भाइले।
कहाँ?
होइन ऊ त्यो हेर्ने मान्छे रहेछ सोधेको, ऊ त्यसले चाहिँ राम्रो कुदाइरहेछ अरे। अर्कैको अर्कै गरेछ तपाईँ त्यहाँको नै।
ए यहाँ मुनि मैले उयो स्ट्रेट हानेको थिएँ कि अलि अझ दिन्थ्यो फेरि।
त्यो होइन
के रे?
खै त्यो होइन कि हिँड्नु पनि त पऱ्यो नि त, एकै ठाउँ बस्यो भने त त्यो उयो देखा जस्तो भइहाल्यो नि त।
होइन होइन, जति स्लो गर्यो त्यति राम्रो।
तर अहिले स्कुटी पानीले भिजेको छ क्या, डिस्क ब्रेक झ्यापझ्याप लगाइरह्यो ब्रेकहरू। ल गर्नु त भाइ गर्नु, हिँड्नु हिँड्नु न, हिँड्नु न हेरौँ भने। यस्तै हो, मैले नि गर्ला कि जस्तो छ हेर। 700 रुपियाँ अरे इन्ट्री फी चाहिँ 600, त्यहाँ 700 भन्छ त फेरि। कसले गर्यो टिभीएस? त्यो त भिडियो पनि बनाइरहेको छु।
टिभीएसले गरे हो त होइन होला, अर्गनाइजर चाहिँ को रहेछ?
यो पनि आयो यसमा समाज।
अहिले फेरि यस्तो भयो कि पानी पऱ्यो हो।
बजाउँदैछु ल।
यसमा ट्याक्कै ब्रेक लाग्ने चाहिँ हुनुपर्छ।
ब्रेक त लाग्छ कि त
यो एक्सरवाला दाइले चाहिँ लान सक्छ नि, यो चाहिँ बवालै छ।
ए तिनीहरूले स्कुटीको यस्तो छ कि मेरो पनि
होइन, यस्तो देखायो भने चाहिँ जान्छ नि फेरि, जस्तै फोटो देख्यो भने त फर्स्टमा ठ्याक्कै भ्याइहाल्यो।
हो, त्यसो त बसिराख्नु पऱ्यो। अनि जब सबै त्यहाँ पुग्यो भने बिस्तारै।
धेरै बेर बस्नु हुन्न क्या यसमा, सुन्न हिँडिहाल्नु पर्छ। तपाईँको यसमा हिँड्ने भनेको यहाँबाट त्यहाँ हिँड्ने, अरू अगाडि लागेपछि चाहिँ कुद्रु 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 हिँडेर पछि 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 गएर नजित्ने जस्तो भए मात्र चाहिँ यसरी चलाइदिने हो कि, किनकि टाइम गर्ने होइन नि त, यहाँ सेकेन्ड हिसाब गर्ने होइन नि त,
यो चाहिँ त्यही त, यतिको त जसले पनि गरिहाल्छ नि। कति एकछिन सेकेन्ड त हामीले नै अड्काउन सकिहाल्छ, त्यही हो नि।
जसले नि अड्ने। यतिको त राम्रै हो, यतिको त राम्रो हो, तर त्यो कि फर्स्ट हुन्छ कि चाहिँ फर्स्टमै जान्छ कि।
टेक्ने बित्तिकै सुरुमै जान्छ है। अब सुरु हुन लाग्यो क्या।
यो स्कुटी हो, उसको बाइक त गाह्रो हुन्छ, बाइक गाह्रो।
भाइ धेरै सजिलो
बाइक चाहिँ तपाईँको क्लचबाट जान्छ, हाम्रो स्कुटी चाहिँ
मिलाएर जान्छ।
सबै चौरी।
यी राइडरहरूले कहाँ देखाएको छन् त तपाईँको यहाँ राम्रो राम्रो राइडर आयो नि, राम्रो राम्रो मान्छे आयो नि यहाँ, कहाँ पहिले आएर देखाउँछन् त ग्राउन्डमा।
यिनीहरू त ट्रायलमा जाँदा सिके जस्तो भन्दा।
अरू यहाँ सिकेर पर्फेक्ट भएर आइसकेका मान्छे छन् कि।
त्यही त होला।
यो स्कुटरले पनि ल्याएर जस्तो पाएको
यसले
यसले भनिसक्यो त उहाँले कि पहिल्यै जान्छ कि
फर्स्ट हुन्छ क्या। त्यो आरएसवाला दाइ पनि राम्रो छ, तर यहाँ नचलाएर मात्र हो, अरू धेरै राम्रो राइडरहरू
भनेपछि यही नै हो गर्ने,
यहाँ ऊ अब रेखा कोर्दैछ, त्यहाँ पानी भिज्यो नि त। खास खास त्यहाँ चौरीतिर गर्थ्यो होला, पानीले भिज्यो के।
भनेपछि
ए भाइ जाला जाला।
दुईजनाले गर्ने हो होइन? यहाँ तपाईँको धेरै त पाँचजनाले होइन,
एकचोटिमा पाँचजनाले गर्ने त,
पाँचजनाले कि सबै एकैचोटि हुन्छ होला नि यार। अब फर्स्ट अनि पाँचजनामा एकजना फर्स्ट भन्दा सकिगयो त अनि, कि त्यो फेरि अर्कोसँग भिड्नु पऱ्यो।
अर्को पाँचजनाको एकजना छुट्यो, अर्को पाँचजनाको एकजना, अर्कोको एक पाँचजना, त्यहाँदेखि टिममा फेरि पाँच पाँचजना।
ए अनि लास्टमा फाइनल? ए लास्टै टाइम लाग्ने रहेछ।
लास्टमा
म त त्यहाँ हिँड्दै थिएँ, यहाँ एकदम बिस्तारै कुदादाखेरि स्लो रेस होला भनेर आएको हो। केटी चाहिँ एकजना आएर छ,
त्यो एउटा मोटी बिलले त राम्रै आएन।
महिला पनि रहेछन्, केटी पनि रहेछन्, केटा पनि रहेछन्।
फेरि पानी आयो, अब के गर्ने?
ल ल स्टार्ट स्टार्ट,
ल रेडी।
ल रेडी रेडी। कहाँ यस्तो यो पाराले त हुँदै हुँदैन। भाइसम्मले चाहिँ पाराले है, भाइसम्म चाहिँ तपाईँ गर्नु त,
पहिले कराउनु, पहिले सबै उठाउनु, उठाएर हो क्या, पहिले फर्स्टमै त्यो स्लो गर्ने होइन।
भाइसम्म चाहिँ दाबेदार छ, अरू त त्यतिकै हावा भारी सासै बुझाउन जस्तोमा छ। अन्त अब स्पिड रेसको हुन्छ होइन, अब यहाँ एकदम स्लो रेसको भइरहेछ। मेरो स्कुटीले डिस्टर्ब गर्दा बाहिर। यहाँ चाहिँ अब स्लो रेस हुन लागेको छ, तपाईँले हेरिहाल्नु भयो होला ट्रायल, मैले चाहिँ देखाउन सकिनँ पुरा। म चाहिँ अब घरतिर हिँड्नु पऱ्यो, पानी पऱ्यो नि त, कतिखेर सुरु हो फेरि। यस्तो के हेर्न, स्लो रेस नामे त स्लो रेस, स्लो रेस कहाँ हिँड्यो भाइ फेरि हिँड्यो। स्लो रेस हो, भाग लियो भने त मैले नि स्योर जित्थेँ होला, तर नलिउँ होला भाग चाहिँ। हिँड्नु पऱ्यो, घरतिर पानी पऱ्यो गाइज। अब च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ प्लिज सब्सक्राइब गरिदिनु होला, शेर्पा भ्लग्सलाई माया गरिदिनु होला, लाइक सेयर कमेन्ट।
भएको जति सबै डाँडा डुडुङ गरिदिनु। एकछिन। यो फेरि माकुरे बर्खामा बाटो खनेर बर्बाद के। नेपालीको बुद्धि पछाडि हुन्छ भने साँच्चै हो कि के हो यार मासला। हेर्नु न बाटो दायाँ बायाँ मुजी। अस्ति त्यत्रो मुजी हिउँदमा चाहिँ एउटै के काम नगर्ने, चुपो लाएर बस्ने। अब यो असार मसान त सिद्धाउनलाई हो कि के गर्नलाई हो? हेर्नु न बाटो साटो खनेर अब यस्तै बेला खोला बाढी आउँछ, डेन्जर हुन्छ होइन। यस्तै बेला मुजी पानी बाटो खनेर बर्बाद गाइस। झन् त्यो तपाईँहरू कतिलाई थाहा होला पनि नहोला, त्यो आरुबारीतिर के, आरुबारी तिनचुलीतिरको बाटो हेर्नुपर्छ। बाफरे यस्तो बिजोक बनाएको छ कि बाफ्रे बाफ्रे बाफ्रे, पुरै खनेर के। त्यहाँ त मान्छे पनि हिँड्नु सक्दैन क्या यो झरी परेपछि। गाडी बाइक त छोडिदिनुहोस्, मान्छे धरी हिँड्नु सक्दैन कि। यो चाहिँ बुझ्नुपर्ने हो कि। ऊ अब यस्तो काम भइरहेछ अहिले बर्खामा जहाँ छ। अब यहाँ ठुलो पानी पऱ्यो भने कम गाह्रो हुन्छ त। सबै बाटो बिग्रेर हिलो भएर मान्छे लडेर चिप्लेर माकुरे।